सानो नानी हाम्रो मनोज र मुनाको छोरी बिरामी हुनुभएको रहेछ हैन। मुना र के अरे मनोज चाहिँ एकदमै धेरै आत्तिएको देखेँ, रातभरि बोकेको। अहिले भर्खरै हेरेँ मैले, फुल पनि हेर्न पाएको छैन। मलाई चाहिँ हैन त्यो लेखेर भन्दा पनि बोलेर एउटा उनीहरूको लागि छुट्टै भिडियो बनाऊ भन्ने उद्देश्यले मैले चाहिँ यो भिडियो बनाउँदैछु हैन। रुगाखोकी लाग्छ बच्चाहरूलाई, आत्तिनु हुँदैन। धेरै ज्वरो आएको छ भने छुट्टै कुरा हो, तर यो रुगा लाग्यो भने चाहिँ, खोकी लाग्यो भने 3-4 दिनमा अटोमेटिकली सन्चो हुन्छ फर्स्ट अफ अल त है। अब उनीहरूको पहिलो बच्चा, अब उनीहरूलाई त्यति जानकारी नभएको हुनसक्छ, तर अब डक्टरकोमा लगेर औषधि ल्यायो भने झनै राम्रो। ज्वरो पनि आएको छ भने एकचोटि जचाउँदा त राम्रो। अनि एउटा मेडिकलमा के अरे ड्रप पाउँछ क्या, नाक बन्द हुने बित्तिकै त्यो दुई दुई थोपा गरेर नाकमा हालिदियो भने नि मुना, त्यो बच्चाको नाक अटोमेटिक खुल्छ। अब मेरो पनि यो सानो बच्चा छ नि त, उसको पनि बेला बेलामा पानी पऱ्यो भने, यता नुहाइदिँदाखेरि, बेसी अब चिसोमा खेल्यो भने उसले चाहिँ त्यस्तो हुन्छ क्या। त्यही भएर मैले चाहिँ एउटा आमाको पीडा आमालाई थाहा हुन्छ, बा आमालाई कति छटपटी हुन्छ भन्ने कुरा त अब हामीले भोगिराख्या भएर मैले चाहिँ आत्तिएर मैले एउटा भिडियो बनाउँदैछु मुना र मनोजको लागि। अनि त्यसपछि लाएर त्यो नाक बन्द हुने बित्तिकै उसले मुखले सास फेर्न दिनु हुँदैन। मैले भाइले, मनोज भाइले बोकिराख्दाखेरि उसको नानीको मुख आँ भएको देखेँ होइन। त्यतिखेर चाहिँ मुनाले दुध खुवाउनुपर्छ। दुध खुवाउँदाखेरि उसको नाक सास चाहिँ खुल्छ क्या, नाकको जुन नाक बन्द भएको हुन्छ त्यो दुध खुवाउँदाखेरि, हामीले नर्मली दुध खुवाउँदाखेरि बच्चाको त्यो नाक बन्द भएको पनि खुल्छ। त्यही भएर जति सक्दो नानीलाई बिसन्चो हुँदाखेरि आफ्नो दुध चाहिँ खिलाइरहनुपर्छ। आफ्नो दुध चुसाइराख्ने हो भने आमाको दुध तातो हुन्छ, त्यो तातोले गर्दाखेरि घाँटी सेकिने, छाती सेकिने, नाक खुल्ने सबै हुन्छ। तर हो, नाक बन्द हुँदाखेरि बच्चाहरू बिस्तारामा सुताउँदाखेरि झन् धेरै उनीहरूको नाक बन्द हुन्छ। तर त्यसको लागि उपाय छ कि त तातो पानीमा अलिकति नुन राखेर दुई थोपा, त्यो तातो पानी सेलाएपछि अलिकति मन्तो पारेर त्यसमा नुन राखेर होइन, त्यो दुई दुई थोपा गरेर त्यो एक एक थोपा राखे पनि हुन्छ पानीको होइन। होइन, त्यसो नगरिकन म ड्रप लिन्छु भन्यो भने मेडिकलमा जति पनि पाउँछ, बच्चाको नाक बन्द भएको छ दिनु भन्यो भने ठुलैको नाक बन्द भयो भने नि त्यो थोपा राख्न मिल्छ, त्यसले केही साइड इफेक्ट गर्दैन। त्यहाँ गएर त्यसरी हस्पिटल नलाने भएपछि अथवा हस्पिटलमै पनि अब लाइक जचाइसकेपछि त देलान् होइन, तर त्यो ड्रप चाहिँ राखिराख्नु। तिमी गाउँ जाँदा हुन्छ अथवा जता जाँदा पनि बाइदवे बच्चाको नाक बन्द हुनसक्छ, रुगाखोकी लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि त्यो ड्रप चाहिँ एकदमै औषधि एकदमै राम्रो छ। त्यसले साइड इफेक्ट केही पनि गर्दैन, फेरि डराउनु पर्दैन। दुई दुई थोपा राखिदिने, सर्लक्क नाक खुल्छ। खुलेसी अनि सुताइदियो भने सुत्छ। अनि बेसरी आफ्नो दुध खुवाउनु, चिन्ता नमान्नु, केही हुँदैन मुना। अब अरू के भन्नु, मैले जानेको बुझेको कुरा तिमीलाई भन्दैछु होइन। यो भिडियो भर्खरै मैले भिडियो हेरेको, तिमी म के भन्नु होइन, लाइक मैले फेसबुकमा पनि तिमीलाई मेसेज गरेको थिएँ, मुना बुनु के छ हालखबर भनेर। आर्यन रफ्तार आइडीबाट मैले नै हो मेसेज गरेको, म नैना दिदी हो होइन। सो त्यस कारणले गर्दाखेरि मैले मेसेज उतातिर तिमीहरूले मैले भोइस मेसेज पठाएको थिएँ, त्यो सो नभएको भएर के थाहा अहिले पनि मेसेज सो नहुन सक्छ, त्यस कारणले मैले भिडियो बनाएर मेन्सन गर्दैछु। यो भिडियो हेरेपछि नआत्तिकन त्यसो गर्नु ल। हस्, टेक केयर, एकदम राम्रोसँग ख्याल गर्नु, बाहिर धेरै धुलो धुवामा नलैजानु। अब तिमीहरू अलिकति बाहिर बेसी हिँडिरहेको देख्छु नि त बच्चा बोकेर, सो त्यस कारणले बाहिरी वातावरणले धेरै असर गर्छ नि त। अहिले त नानी त 5-6 महिनाको, 6-7 महिनाको मात्र छिन् नि त, त्यही भएर कम लाने, एकजना बरु घरमा बस्ने, भिडियो बनाउनको लागि बाहिर अथवा काम विशेषले बाहिर गए पनि एकजना गयो भने एकजनाले चाहिँ घरमै हेर्नु राम्रो हुन्छ। बच्चालाई धेरै बाहिर धुलो धुवामा डुलाउन राम्रो हुँदैन। अब बेसी भन्नु के छ होइन, पढे लेखेको मान्छेले सबै थाहा पाएको हुन्छ। सो यस मुना र के अरे मनोज, नआत्तिकन बच्चाको केयर गर्नु, आफ्नो पनि केयर गर्नु ल। Bye, take care, get well soon मेरो सानो नानीलाई। ऊ हाम्रो पुकुले पनि आइबक्सी, उहाँको पनि नाक बन्द हुन्छ बेला बेला। यता हेर्दैछु त।